आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
स्वर्गतिरको डोर्याउने पाइला। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। तपाई जोनी र साथीहरू सुन्दै हुनुहुन्छ। केही समय अघि म र मेरा श्रीमान केन इजरायलको यात्रामा जाँदा हामीले एउटा लक्ष्य राख्यौं, बाटोमा भेटिने हरेक व्यक्तिलाई कुनै न कुनै रूपमा परमेश्वरको नजिक पुर्याउन अलिअलि भए पनि खचखच्याउने। हामी अमेरिकाबाट जर्मनीको म्युनिक पुग्यौं, जहाँबाट भोलिपल्ट अर्को जहाज चढ्नुपर्ने थियो। म्युनिक विमानस्थलबाट हामीलाई होटलसम्म लैजाने बसका चालकको नाम आनिका थियो। बस कुर्न लाग्दा मैले भने, आनिका, हामी यहाँ पछाडिको सिटमा बसेर प्रार्थना गर्दैछौँ, तर तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, त्यसैले आँखा चाहिँ नचिम्लिनुहोस् है। ऐनाबाट हामीलाई हेरेको हाउभाउले भनिरहेको थियो, तपाईँहरू कस्तो अनौठो मान्छे। मलाई लाग्छ हामी पहिलो पत्रुस 2 अध्यायको राम्रो उदाहरण थियौँ, जहाँ भनिएको छ कि विश्वासीहरू एक अलग किसिमका मानिसहरू हुनुपर्छ, जसले उनीहरूलाई अन्धकारबाट ज्योतिमा बोलाउनु हुनेको प्रशंसा फैलाउँछन्। तर अनौठा कुराहरू नै दिमागमा बस्छन्, होइन त? कहिलेकाहीँ ती कुराहरूले सिधै मनमा डेरा जमाउँछन्। भोलिपल्ट बिहान जब आनिकाले हामीलाई फेरि विमानस्थल पुर्याउन आउनुभयो, हामीले उहाँका लागि, उहाँको प्रेमिकाको लागि र धेरै वर्षदेखि नभेटेका उहाँका आमा बाबुको लागि ठूलो स्वरमा प्रार्थना गरिदियौँ। प्रार्थनापछि उहाँले धन्यवाद दिनुभयो। बिदा हुने बेला आँखा रसाउँदै उहाँले भन्नुभयो, मलाई तपाईँहरू मन पर्यो। तपाईँहरूमा यस्तो केही कुरा छ जसले मलाई खुसी बनाउँछ। मलाई पनि तपाईँहरूसँगै जान पाए हुन्थ्यो जस्तो लाग्यो। मैले भने, तपाईँ सक्नुहुन्छ आनिका, एक दिन हामी यसरी उड्नेछौँ कि कुनै पनि जहाज पुग्न नसक्ने उचाइमा पुग्नेछौँ। यो सबै येशूलाई पछ्याउने कुरा हो। हामी जहाजतिर दौडँदै गर्दा आनिकाले मुस्कुराउँदै हात हल्लाउनुभयो। हामीले उहाँका लागि धेरै प्रार्थना गर्यौँ। मलाई विश्वास छ उहाँको स्वर्गसम्मको लामो यात्रामा हामी एउटा पाइला सार्ने डुङ्गा जस्तै भयौँ। यसले हामीलाई सुसमाचार सुनाउने एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। सुसमाचार सुनाउनु भनेको सधैँ बाटोमै उभिएर सबै कुरा बोली विस्तार लगाउनु र रातो बत्ती बल्नु अघि नै निर्णय गराउनु मात्र होइन। बरु हामीले गर्ने यस्ता साना कुरा वा बोली जसले कसैलाई येशू र मुक्तिको एक कदम नजिक पुर्याउँछ, त्यो नै सुसमाचार सुनाउने यात्राको एउटा भाग हो। हाम्रो जीवनमा ख्रिस्टबाट पाएको खुसी जब अरूमाथि पोखिन्छ, त्यो कुनै ठूलो प्रवचनभन्दा कम शक्तिशाली हुँदैन। प्रेरित 16:25 हेर्नुहोस्, जहाँ भनिएको छ, मध्यराततिर पावल र सिलासले प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले उनीहरूको कुरा सुनिरहेका थिए। पावल र सिलासले आफ्नो कष्टको बीचमा पनि ख्रिस्टको आनन्दलाई अरू कैदीहरूमाझ पोखिरहेका थिए। उनीहरूको त्यो खुसी देखेर अरू कैदीहरूले ध्यान दिएर सुनिरहेका थिए। मित्रहरू, मानिसहरूले हामीलाई हरेक दिन सुनिरहेका र हेरिरहेका हुन्छन्। हाम्रा शब्दहरू, हाम्रा व्यवहार र हाम्रा कार्यहरूले कि त मानिसहरूलाई परमेश्वरको नजिक पुर्याउँछन् कि त उहाँबाट टाढा। कहिलेकाहीँ येशूको बारेमा गरिएको एउटा सानो कुरा वा बाइबलको एउटा पद मात्र सुनाउँदा पनि त्यसले कसैको जीवनमा अनन्तसम्मका लागि परिवर्तन ल्याउन सक्छ। त्यसैले आज आफ्ना शब्दहरूद्वारा अरूको लागि स्वर्गतिर डोर्याउने पाइला बन्ने प्रयास गर्नुहोस्। मानिसहरूलाई लाग्न सक्छ तपाईँ अलि अनौठो हुनुहुन्छ, तर यदि तपाईँको बोलीमा साँचो खुसी छ भने उनीहरूले तपाईँलाई एउटा राम्रो कारणका लागि अनौठो मान्नेछन्। त्यसैले साहस गर्नुहोस् र आफूले सकेको कुरा बाँड्नुहोस्। यदि समय र अवसर मिल्यो भने पुरै सुसमाचार सुनाउनुहोस्, तर केही नबोल्नुभन्दा थोरै भए पनि आशाका कुरा गर्नु धेरै राम्रो हो। आज मेरो प्रार्थना यही छ कि तपाईँले कम्तीमा एकजना व्यक्तिलाई स्वर्गको एक कदम नजिक पुर्याउने अवसर पाउनु भएको होस्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ।
अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।